Hello, namaste. Welcome back to the Best Preparation, a YouTube channel for learning English language. Let's see the first slide. आज मैले एकदमै छोटो तरिकाले बोल्न जान्ने बनाउनेको बन्नुपर्छ भन्ने हिसाबले यो फर्मुला ल्याएको छु। यो टेन्ससँग रिलेटेड छ। तपाईले कुनै कुरा गर्दै हुन्छ भने आइएममा भी फोर लाउनुहोस्। आइएममा भी फोर भनेको भर्बमा आइएनजी। तपाईँ खानुहुन्छ I'm eating, लेख्दै हुनुहुन्छ I'm writing, पढ्दै हुनुहुन्छ I'm reading, पर्खिरहेको हुनुहुन्छ I'm waiting, driving गर्दै हुनुहुन्छ I'm driving, गर्दै हुनुहुन्छ I'm going. आफूले गर्दै गरेको काम I'm plus V4। Now let's see. I'm writing an essay. म निबन्ध लेख्दैछु, एसे लेख्दैछु। I'm learning English. म अङ्ग्रेजी सिक्दैछु। यो त इक्जाम्पल हो। यस्तै सयौं सेन्टेन्स बनाउनुहोस्। I'm washing my clothes. Okay. I'm cleaning the bathroom. I'm packing my clothes. I'm packing the goods. Okay. I'm guiding the children. बच्चाहरूलाई गाइड गर्दैछु। I'm teaching English. म अङ्ग्रेजी पढाउँदैछु। I'm listening to the news. समाचार सुन्दैछु। ओके। यसरी के गर्दै हुनुहुन्छ तपाईँ I'm plus V4 100% मिल्ने भयो। नम्बर 2, I have plus V3 भनेको एको छु। तपाईले गएको छु, खाएको छु, सुनेको छु, देखेको छु, बोलेको छु, ल्याएको छु, भनेको छु, जे भने पनि I haveमा V3 जोड्ने। I have known you very well. मैले हजुरलाई राम्ररी चिनेको छु। I have uploaded some pictures. मैले केही पिक्चरहरू अपलोड गरेको छु। Okay. And I have seen you. मैले हजुरलाई देखेको छु। I have taken computer training. मैले कम्प्युटर तालिम लिएको छु। कति बनाउने हो? I haveमा V3 जोडेपछि एको छु हुन्छ। मैले हजुरको लागि डिनर पकाएको छु। I have cooked dinner for you. एको छु। Okay, now let's see second. दै छ र दै छिन् भन्नु पर्यो भने इजमा V4 लगाइदिने। आउँदैछ, आउँदैछिन्, पढ्दैछिन्, घाँस काट्दैछिन्, भात पकाउँदैछिन्, पर्खिरहेको छ, पर्खिँदैछ भनेको भयो। हो, पढ्दैछ, लेख्दैछ, गाउँदैछ, गाउँदैछिन्, जे भने पनि इजमा V4। He is reading a newspaper. ऊ पत्रिका पढ्दैछ। She is singing a song. उनी गीत गाउँदैछिन्। Ram is helping the poor. रामले गरिबहरूलाई सहयोग गर्दैछ। Rita is guiding a tourist. Rita टुरिस्टलाई guide गर्दै छिन्, पर्यटकलाई गाइड गर्दै छिन्। यति मात्र होइन, जेमा पनि। My brother is playing a video game. My father is watching television. My mother is cooking. एकजनासँग यसो गर्दैछ भन्नलाई is plus V4 हुन्छ। Now let's see next one. Has plus V3 भनेको एको छ र एकी छिन हो। आएको छ, गएको छ, खाएको छ, खाएकी छिन्, आएकी छिन्, भनेकी छिन्, चिनेकी छिन्। रिताले मलाई चिनेकी छिन्। एकी छिन् हुने बित्तिकै ह्याजमा V3। Rita has known me. Okay, number 1, he has passed SLC. He has passed SLC. Pass गरेको छ, एको छ आयो। She has known me. उनले मलाई चिनेकी छिन्। Ram has bought a bike. रामले बाइक किनेको छ। Rita has gone to Australia. Rita Australia गएकी छिन्। एको छ र एकी छिन् भन्ने बित्तिकै ह्याजमा V3 लगाइदिने, सिद्धियो। ओके, now number 5, दै थिएँ।
आउँदै थिएँ, खाँदै थिएँ, पिउँदै थिएँ, लेख्दै थिएँ, पर्खिरहेको थिएँ। I was going to college. म कलेज जाँदै थिएँ। I was drinking tea. म चिया पिउँदै थिएँ। I was talking to Ram. म रामसँग कुरा गर्दै थिएँ। I was talking on the phone. म फोनमा कुरा गर्दै थिएँ। I was taking a bath. म नुहाउँदै थिएँ। I was waiting for you. म तिमीलाई पर्खिँदै थिएँ, पर्खिरहेको थिएँ, एउटै हो। दै थिएँ भन्दाखेरि। अनि एको थिएँ भन्दा चाहिँ आई ह्याडमा भित्री जोडिदिने। एको थिएँ, जे पनि खाएको थिएँ I had eaten, लेखेको थिएँ I had written, पठाएको थिएँ I had sent, भनेको थिएँ I had told, निम्तो गरेको थिएँ I had invited. Okay, number 1, I had seen you before. मैले हजुरलाई पहिला देखेको थिएँ। I had sent you an email. मैले हजुरलाई एउटा इमेल पठाएको थिएँ। I had invited Ram. मैले रामलाई निम्तो गरेको थिएँ। ओके, अनि I had bought a car. मैले कार किनेको थिएँ, अहिले छैन, थिएँ। अनि I had requested him. मैले उहाँलाई अनुरोध गरेको थिएँ। एको थिएँ भन्नु पऱ्यो भने ह्याडमा भित्री जोड दिइहाल्ने। Okay, and that's the end of this short video. Thanks for watching it. I hope it was helpful for you. Please don't forget to subscribe the video, share it to your friends, like and comment. Good luck.